GKIQ Loksewa plus YouTube च्यानलमा तपाईहरुलाई स्वागत छ। मैले यो भिडियोमा प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशको चौथो तहको लागि लिएको सामान्य ज्ञानका प्रश्न र त्यसका उत्तरहरू र त्यससँग सम्बन्धित अन्य जानकारी यस भिडियोमा लिएर आएको छु। र यो प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशले लिएको सामान्य ज्ञानको प्रश्न र उत्तरहरू भए तापनि अन्य प्रदेश लोकसेवा आयोग, त्यसैगरी शिक्षक सेवा आयोग, बैंकिङ तयारी, सुरक्षा निकाय, विभिन्न सार्वजनिक संस्थानहरूसँग सम्बन्धित महत्त्वपूर्ण प्रश्नहरू पनि यस्तै यस्तै ढाँचामा यस्तै यस्तै प्रश्नहरू आउने भएको कारणले तपाईँहरूको लागि यो जुनसुकै क्षेत्रको यदि तपाईँहरू तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरू सबैको लागि यो निकै नै महत्त्वपूर्ण हुन सक्दछ। किनभने नेपालको संविधान, इतिहास, भूगोल, धर्म, संस्कृति भनेको सबै जुनसुकै क्षेत्र, चाहे शिक्षक सेवा आयोग होस् चाहे लोकसेवा आयोग होस्, जुनसुकै क्षेत्रमा यस्तै यस्तै प्रश्नहरू आउने गर्दछन् र तपाईँहरूले यो प्रश्नहरूबाट यस्तो यस्तो किसिमको प्रश्नहरू लोकसेवा आयोगले सोधिरहेको छ र आगामी समयमा पनि यस्तै यस्तै सोध्न सक्छ भनेर तपाईँहरूको लागि महत्त्व होस् भन्ने हिसाबले मैले यो लिएर आएको हुँ। र म अब प्रश्न र उत्तरहरू सुरु गर्न चाहन्छु। प्रश्नहरू एक तपाईँहरू देखिरहनु भएको छ, माछालाई ताजा राख्न प्रयोग गरिने रसायन कुन हो भनेर भनेको छ। यो प्रश्न यो विज्ञान प्रविधिबाट आएको हो। विज्ञान प्रविधिलाई पनि लोकसेवा आयोग, शिक्षक सेवा आयोग लगायत विभिन्न यो क्षेत्रले यसलाई पनि समावेश गरेको छ। यस्तै यस्तै प्रश्नहरू पनि आइरहेका छन्। र माछालाई ताजा राख्न प्रयोग गर्ने रसायन तपाईँहरूलाई थाहा पनि होला यो। यसको म यहाँ उत्तर लेख्छु, फर्मालिन। यसको उत्तर फर्मालिन हो। फर्मालिनले माछालाई ताजा राख्न यो रसायन प्रयोग गरिन्छ। प्रश्न 2 मा जाउँ। नेपालको प्रमाणिक समय कहिलेबाट निर्धारण गरियो भनेर भनेको छ। प्रमाणिक समय, नेपालको प्रमाणिक समय विक्रम सम्वत 2042 साल वैशाख 1 गतेबाट सुरु गरियो। 2042 साल वैशाख 1 गतेबाट नेपालको प्रमाणिक समय निर्धारण गरियो, त्यो मितिबाट सुरु भयो। अब तपाईँहरूलाई आगामी समयमा यसबाट प्रश्न आउन सक्ने भनेको नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानेर निर्धारण गरियो भनेर पनि आउन सक्छ। यसको उत्तर गौरीशङ्कर हिमाल। गौरीशङ्कर हिमाल जुन चाहिँ यो दोलखा जिल्लामा रहेको छ। दोलखा जिल्लामा अवस्थित गौरीशङ्कर हिमाललाई आधार मानेर 2042 साल वैशाख 1 गते नेपालको प्रमाणिक समय निर्धारण गरियो। यो प्रश्नले नसोधेको कुरा पनि मैले तपाईँलाई यसरी जानकारी गराएँ, किनभने आगामी समयमा यसरी पनि सोध्न सकिन्छ। प्रश्नहरू 3 हेरौँ। सार्क तपाईँहरूलाई थाहा नै छ, सार्क पनि तपाईँहरूले पढिरहनु भएकै होला र यो पढ्न पनि पर्छ। सार्कमा नपर्ने देश कुन हो भनेर यो प्रश्न आएको थियो। दिएका मध्ये भन्छ प्रश्नले, चारवटा अप्सन आउँछ, त्यो तपाईँलाई थाहा नै छ। चारवटा अप्सन मध्ये सार्कमा नपर्ने देश कुन हो, नपर्ने भन्यो भनेपछि तीनवटा पर्ने देश दियो अथवा तीनवटा पर्ने देश दिन्छ, एउटा नपर्ने देश भनेपछि तपाईँहरूले यसको लागि सार्कमा कतिवटा देश पर्दछन् भन्ने तपाईँहरूलाई थाहा पाउनु भयो भने नपर्ने देश त तपाईँहरूलाई अटोमेटिक थाहा हुन्छ। अब म तपाईँहरूलाई यसको एउटा सूत्र बताउँछु। सार्कमा पर्ने देशहरू, अहिले सार्कमा जम्मा जम्मी 8वटा देशहरू रहेका छन्। पहिला स्थापना कालमा 7वटा थियो र पछि अफगानिस्तान थपियो। अफगानिस्तान थपेपछि अहिले सार्कको सदस्य राष्ट्र 8वटा देश भएको छ र यसको सूत्र MBBS PAIN pain, MBBS pain भन्ने यसको सूत्र रहेको छ। एम भनेको मालदिप्स, बी भनेको भुटान, अर्को बी भनेको बङ्गलादेश, यस भनेको श्रीलङ्का, पी भनेको पाकिस्तान, ए भनेको अफगानिस्तान, आई भनेको इन्डिया, एन भनेको नेपाल हो। र मैले अहिले पनि तपाईँलाई भने अफगानिस्तान 8औं सदस्य राष्ट्र हो। यसको यो सार्कमा जम्मा जम्मी 8वटा सदस्य राष्ट्र छ। 8औं सदस्य राष्ट्र भनेको अफगानिस्तान, अफगानिस्तान 8औं सदस्य राष्ट्र रहेको छ। र मैले पुरै लेखिनँ, तपाईँहरूले बुझिसक्नुभयो। र त्यसै गरी सार्कको स्थापना कहिले भयो भन्दाखेरि सन् 1985, 1985 डिसेम्बर 8मा सार्कको स्थापना भएको थियो। सन् 1985 डिसेम्बर 8, यो मैले नेपालीमा लेखिरहेको छु। सन् 1985 डिसेम्बर 8मा सार्कको स्थापना भएको। यो तपाईँहरूले सार्कबाट, हुन त यो बाहेक पनि धेरै कुराहरू सार्कबाट पढ्नुपर्ने हुन्छ, तर मैले तपाईँलाई अहिले बेसिक जानकारी मात्र गरिरहेको छु। प्रश्न नम्बर 4 मा जाउँ। बेलायतले भारतमा कुन नामले शासन गरेको थियो? तपाईँहरूले यो विश्वको इतिहासमा पढ्नुपर्ने हुन्छ। यो विश्वको इतिहास अन्तर्गत भारतीय स्वतन्त्रता सङ्ग्राम भन्ने पढ्नुपर्छ। भारतमा ठुलो आन्दोलन भएको थियो। त्यो आन्दोलन किन भएको थियो भन्दा त्यहाँ बेलायतले शासन गरेको थियो भारतमा। त्यो बेलायतको शासन हटाएर भारतकै जनता, नागरिक, भारतकै जनताहरूले चाहिँ शासन गर्नको लागि त्यहाँ ठुलो आन्दोलन भएको थियो। र त्यो बेलामा त्यहाँ ब्रिटिसहरूले शासन गरेको थियो, जसलाई बेलायत पनि भनिन्छ। बेलायतले त्यो शासन गर्दाखेरि बेलायतले भारतमा कुन नामले शासन गरेको थियो त त्यहाँ, कुन नामले भन्दाखेरि East India Company, East India Company भनेर बेलायतले त्यहाँ शासन गरेको थियो, East India Company, East India Company. अब यस बारेमा पनि तपाईँहरूले विस्तृत रूपमा यो विश्वको इतिहास अन्तर्गत यो भारतको यो आन्दोलनको विषयमा पनि तपाईँहरूले पढ्नुपर्ने हुन्छ। प्रश्न नम्बर 5 हेरौँ, नारायणहिटी दरबारका डिजाइनर को हुन् अथवा नारायणहिटी दरबारका डिजाइनकर्ता को हुन् भनेर प्रश्न आएको थियो। र यो प्रश्न विगत यसभन्दा अगाडि पनि लोकसेवा आयोगले लिएका विभिन्न प्रश्नहरूमा यो प्रश्न हालिरहेको छ। यो नारायणहिटी दरबार जुन चाहिँ तपाईँलाई थाहा नै छ, नारायणहिटी दरबारका डिजाइनर बी फोर्न भन्ने यो विदेशी नागरिक बी फोर्नले नारायणहिटी दरबारको डिजाइन गरेका थिए। अब तपाईँहरूलाई आगामी समयमा लोकसेवा आयोग, शिक्षा सेवा आयोग लगायत सरकारी निकायमा तपाईँहरू यदि प्रवेश गर्न चाहनुहुन्छ भने यसबाट के प्रश्न बन्न सक्छ भने यो नारायणहिटी दरबार, नारायणहिटी दरबार कुन राणा प्रधानमन्त्रीको पालामा यो निर्माण भएको थियो अथवा बनेको थियो भन्दा राणा प्रधानमन्त्री वीर शमशेर, वीर शमशेर। तपाईँहरूले राणा प्रधानमन्त्रीहरूको विषयमा पनि नेपालको इतिहासमा पढ्नुपर्ने हुन्छ। राणा प्रधानमन्त्री वीर शमशेरको पालामा नारायणहिटी दरबार बनेको थियो र त्यो नारायणहिटी दरबारको डिजाइन गर्ने डिजाइनकर्ता विदेशी नागरिक बी फोर्न थिए। त्यसरी अर्को छ यो उपन्यास, विभिन्न कृतिहरूबाट पनि तपाईँलाई प्रश्न आउँछ लोकसेवा आयोग, शिक्षा सेवा आयोगमा विभिन्न पुरस्कारहरू, मदन पुरस्कार, जगदम्बा श्री पुरस्कारहरू, त्यसरी विभिन्न उपन्यासहरू, विभिन्न कृतिहरूका लेखकको विषयमा पनि सोधिन्छ। र यहाँ प्रश्नमा हामीलाई सोधेको छ मयूर टाइम्स उपन्यास, यो मयूर टाइम्स उपन्यासका लेखक को हुन् भनेर हामीलाई प्रश्नले सोधेको छ। र यसको लेखक मैले तपाईँलाई ढिला नगरिकन बताउन गएँ, नारायण वाग्ले। नारायण वाग्लेले यो मयूर टाइम्स नामक उपन्यास लेख्नु भएको थियो। नारायण वाग्लेले अर्को पनि एउटा उपन्यास, निकै नै बहुचर्चित उपन्यास लेख्नु भएको छ, पल्पसा क्याफे। पल्पसा क्याफे तपाईँलाई थाहा नै छ क्याफे भनेको। र पल्पसा क्याफे नाम गरेको अर्को कृति पनि नारायण वाग्लेले नै लेख्नु भएको थियो। र आगामी समयमा अब यो नारायण वाग्लेको प्रश्न सोध्नु पर्दाखेरि पल्पसा क्याफे उपन्यासका लेखक को हुन् भनेर आउनु पनि सक्छ। त्यो भएर तपाईँहरूले प्रश्नले एउटा सोधे तापनि त्यो प्रश्न र त्यो उत्तरसँग सम्बन्धित अन्य के के इन्फर्मेसनहरू तपाईँहरूले लिन सक्नुहुन्छ त त्यो सबै इन्फर्मेसनहरू लिएर तपाईँहरूले पढ्नुभयो भने तपाईँहरूलाई एक्जाममा सजिलो हुन्छ। किनभने प्रश्न त जसरी पनि बन्न सक्छ, एउटै प्रश्नलाई घुमाइ फिराइ जसरी पनि अन्य प्रश्न निर्माण गर्न सकियो। त्यसरी अर्को प्रश्नतर्फ लागौँ हामी प्रश्न नम्बर 7 मा। यो अहिले विश्वमा निकै नै चर्चित गेम पब्जी, तपाईँलाई थाहा नै होला। यो पब्जीका निर्माणकर्ता अथवा पब्जीलाई सुरुमा बनाएर यो बनाउने कम्पनी अथवा व्यक्ति को हुन् भन्ने प्रश्न थियो। र यसको मैले तपाईँहरूलाई उत्तर दिनु पर्दाखेरि यो मैले इङ्ग्लिसमै लेखेँ, BRENDAN भनेको यो ब्रेन्दन, GREENE Greene, Brendan Greene, Brendan Greene भन्ने व्यक्तिले सन् 2017को मार्चदेखि, सन् 2017को मार्चदेखि ब्रेन्दन ग्रिने भन्ने व्यक्तिले यो पब्जी गेमको निर्माण गरेका थिए। त्यो यो सन् 2017 मार्चमा पहिलोपटक यो यसको यो प्रकाशन अथवा यसलाई पहिलोपटक देखाइएको थियो, त्यो बेलादेखि सुरु भएको थियो। र यो इङ्ग्लिसमा छ, तपाईँहरूले यसलाई नेपालीमा पढ्दाखेरि Brendan Greene, BRENDAN Brendan, GRENE Greene, यसको नाम रहेको छ ब्रेन्दन ग्रिने। त्यसरी अर्को छ 8 नम्बरमा मैले अहिले पनि भनेको थिएँ, पुरस्कारहरूबाट पनि तपाईँहरूलाई प्रश्न सोधिन्छ, पुरस्कारहरूबाट पनि तपाईँलाई प्रश्न सोधिन्छ। र यसको सही उत्तर मदन पुरस्कार 2077 यो प्रत्येक वर्ष दिइन्छ। यसको सही उत्तर यो कसलाई प्रदान गरियो भने व्यक्तिको नाम सोधिएको छ, व्यक्ति त्यो कृति कसले लेख्नुभयो भने व्यक्तिको नाम सोधिएको छ। तर हामीले यसको कुन पुस्तकलाई अथवा कुन कृतिलाई पनि दियो भनेर तपाईँहरूले पढ्नुपर्ने हुन्छ। भगिराज इङ्नाम, भगिराज इङ्नाम भन्ने व्यक्ति हुन्, यी लेखक भगिराज इङ्नामको कुन कृतिलाई दियो भन्दा लिम्बुवानको ऐतिहासिक दस्तावेज हो। तपाईँले यसरी मदन पुरस्कार 2017 कसलाई प्रदान गरियो भन्ने प्रश्न छ। प्रश्नले त हामीलाई यो भगिराज इङ्नाम मात्रै भनेर नाम सोध्यो, तर कुन कृतिलाई प्रदान गरियो भनेर पनि आगामी परीक्षामा सोध्न सकिन्छ।
विभिन्न पुरस्कारहरूको। त्यो कृतिको कुरा गर्नु पर्दाखेरि लिम्बुवानको ऐतिहासिक दस्तावेज भन्ने यो चाहिँ बुक अथवा पुस्तकको नाम यो रहेको छ। यसरी तपाईँहरूले पढ्नुपर्ने हुन्छ। एउटा प्रश्नसँग सम्बन्धित अन्य जानकारीहरू पनि तपाईँहरूले लिएर पढ्नुपर्ने हुन्छ। प्रश्न 9 अलि सजिलै छ। लाइट अफ एसिया अथवा एसियाका तारा, एसियाका प्रकाश भनेर कसलाई चिनिन्छ भन्दा गौतम बुद्ध। तपाईँहरू सबैजनालाई यो थाहा नै छ, सानैदेखि पढेरै आउनुभएको छ स्कुल लेभलदेखि नै। गौतम बुद्धलाई लाइट अफ एसिया अथवा एसियाका तारा भनेर चिनिन्छ। त्यसरी प्रश्न नम्बर 10, बिहारको दुःख भनेर कुन नदीलाई चिनिन्छ? बिहार भनेको यो भारतमा पर्दछ र यो नेपालको तराईसँग जोडिएको, तराईको सिमानासँग जोडिएको छ। यो बिहारको दुःख भनेर कुन नदीलाई चिनिन्छ? एउटा नदी छ, त्यो नदीको उपनाम अथवा त्यो नदीलाई चिनिने बिहारको दुःख भनेर कुन नदीलाई चिनिन्छ भन्दा यो कोशी नदी। कोशी नदी नेपालबाट बगेर भारततिर पुगेको छ। कोशी नदीलाई बिहारको दुःख भनेर चिनिन्छ। यो कोशी नदीलाई बिहारको दुःख भनेर चिनिन्छ भने तपाईँले थाहा पाउनुभयो। अब यो कोशी नदी भन्ने हामीसँग यहाँ कुरो आयो। कोशी नदीको पनि तपाईँहरूले विभिन्न कुराहरू पढ्नुपर्ने हुन्छ। कोशी नदीको कुरा मैले तपाईँलाई केही जानकारी गराउनु पर्दाखेरि यो नेपालको सबैभन्दा ठुलो नदी कोशी नदी हो र यो यसको लम्बाइको कुरा गर्नु पर्दाखेरि यो तिब्बतको दूरी समेतको सबै लम्बाइ हिसाब गर्दाखेरि 720 किलोमिटर यसको लम्बाइ हुन्छ। र कोशी नदीलाई भारतमा के नामले चिनिन्छ भन्दा भारतलाई यसलाई दामोदर नामले भारतमा चिनिन्छ कोशी नदीलाई। त्यसरी अर्को प्रश्नमा जाउँ हामी 11मा, राष्ट्रिय सहकारी दिवस कहिले मनाइन्छ? राष्ट्रिय सहकारी दिवस प्रत्येक वर्ष चैत 20 गते, चैत 20 गते राष्ट्रिय सहकारी दिवस मनाइन्छ नेपालमा। यो सहकारीको स्थापना कहिले भयो भन्दा विक्रम सम्वत 2013 साल, 13 सालको चैत 20 गते चितवनमा बखान सहकारी भनेर सुरु भएको थियो। त्यो बेलादेखि त्यसको सम्झनामा यो 13 साल चैत 20 गते सहकारी स्थापना भएको सम्झनामा राष्ट्रिय सहकारी दिवस मनाइँदै आएको छ नेपालमा। त्यसै प्रश्न नम्बर 12, अन्तर्राष्ट्रिय मुटु दिवस, यो इन्टरनेसनल हार्ट डे, अन्तर्राष्ट्रिय मुटु दिवस कहिले मनाइन्छ भनेर यो दिवस अर्को पनि दिवस आएको थियो र यसको सही उत्तर सेप्टेम्बर, SEPTEMBER, September 29, प्रत्येक वर्षको सेप्टेम्बर 29 तारिकमा अन्तर्राष्ट्रिय मुटु दिवस मनाइन्छ। त्यसरी अर्को पनि दिवस छ, यो तीनवटा दिवस सोधेको थियो यो गण्डकी प्रदेशको चौथो तहको यो एक्जाममा तीनवटा दिवस सोधेको थियो। अन्तर्राष्ट्रिय मानव अधिकार दिवस कहिले मनाइन्छ भन्दा यो प्रत्येक वर्ष डिसेम्बर, DECEMBER, December 10 तारिकमा, प्रत्येक वर्षको डिसेम्बर 10 तारिकमा अन्तर्राष्ट्रिय मानव अधिकार दिवस मनाइन्छ। यो संयुक्त राष्ट्र सङ्घले सन् 1948 को डिसेम्बर 10 मा पहिलो पटक मानव अधिकार घोषणा पत्र जारी गरेको थियो। त्यसको सम्झनामा प्रत्येक वर्ष डिसेम्बर 10 तारिकमा अन्तर्राष्ट्रिय मानव अधिकार दिवस मनाइन्छ। अब अर्को प्रश्न तपाईँलाई के बन्न सक्छ भने मैले अहिले पनि भने, संयुक्त राष्ट्र सङ्घले अन्तर्राष्ट्रिय मानव अधिकार घोषणा पत्र कहिले निकालेको थियो भन्दा सन् 1948 डिसेम्बर 10 मा। यो पनि प्रश्न यसभन्दा अगाडि विभिन्न लोकसेवा आयोगले लिने प्रश्नहरूमा सोधिरहेको छ, यो पनि तपाईँहरूले यसरी पढ्नुहोला। प्रश्न नम्बर 14 हेरौँ। संयुक्त राष्ट्रसङ्घ, जसलाई इङ्ग्लिसमा युएनओ, युनाइटेड नेसन्स अर्गनाइजेसन भनिन्छ, संयुक्त राष्ट्रसङ्घको लागि नेपालको पहिलो प्रतिनिधि को हुन् भनेर भनिएको छ। विभिन्न देशहरूले, संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रहरूले संयुक्त राष्ट्रसङ्घको लागि प्रतिनिधि, आफ्नो स्थायी प्रतिनिधि पठाउने गर्दछन् र नेपालले पनि पठाएको थियो। र त्यो पहिलो नेपालको तर्फबाट संयुक्त राष्ट्रसङ्घको लागि पठाइएको पहिलो प्रतिनिधि ऋषिकेश शाह हुन्। संयुक्त राष्ट्रसङ्घको लागि नेपालको पहिलो प्रतिनिधि ऋषिकेश शाह हुन्। र त्यसै गरी अब पहिलो त तपाईँहरूले थाहा पाउनुभयो, अब पहिल्यैदेखि उहाँ अहिलेसम्म उहाँ त होइन। अब हालको चाहिँ को हो त? हालको संयुक्त राष्ट्रसङ्घको लागि स्थायी प्रतिनिधि हालको अमृत बहादुर राई, अमृत बहादुर राई हो। यिनी तेह्रौँ स्थायी प्रतिनिधि हुन् संयुक्त राष्ट्रसङ्घको लागि नेपालको तर्फबाट। र त्यसै गरी अर्को प्रश्न रहेको छ, यो पनि संयुक्त राष्ट्रसङ्घसँग सम्बन्धितै छ। नेपालले युएनओको लागि कहिलेबाट स्थायी प्रतिनिधि पठाउन थालेको, कहिलेबाट हो भन्ने यो प्रश्न छ। यो माथि चाहिँ को हो पहिलो प्रतिनिधि भन्ने थियो 14मा, 15 नम्बरको प्रश्नमा चाहिँ कहिलेबाट भन्ने प्रश्नले सोधेको छ। कहिलेबाटकोमा अब यसको सन्, यो सन् 1956देखि नेपालले सन् 1956देखि संयुक्त राष्ट्रसङ्घको लागि स्थायी प्रतिनिधि पठाउन थालेको। त्यसरी अर्को यो स्वास्थ्यसँग सम्बन्धित प्रश्न छ, प्रश्न नम्बर 16, हैजा कुन भाइरसबाट लाग्दछ भनेर हामीलाई प्रश्नले सोधेको थियो। हैजा यो भिब्रो कोलेरा भन्नेबाट लाग्दछ, VIBR Vibrio CHOLERA cholera. तपाईँले स्पेलिङ सहित याद गर्नु होला, त्यही भएर मैले स्पेलिङ पनि भनिरहेको छु। हैजा भाइब्रो कोलेरा नामक यो भाइरसबाट लाग्ने गर्दछ। अर्को प्रश्न रहेको छ 17मा, वनस्पति सम्बन्धी अध्ययन गर्ने शास्त्र कुन हो? वनस्पति हो, वन जङ्गल बोट बिरुवा सम्बन्धी अध्ययन गर्ने शास्त्र बोटानी, BOTANY, यो साइन्स विज्ञानको एउटा यो विज्ञान अन्तर्गत पर्दछ यो बोटानी। र त्यसै गरी प्रश्न नम्बर 18 छ यो विश्वको भूगोलबाट, इथियोपियाको पुरानो नाम के हो भन्ने हामीलाई प्रश्न सोधेको छ। इथियोपियाको पुरानो नाम अबिसिनिया, यो इथियोपिया देशको पुरानो नाम अबिसिनिया थियो र अहिले अबिसिनिया देशलाई नाम फेरेर इथियोपिया बनाइएको छ। अब प्रश्नले हामीलाई पुरानो नाम सोध्यो, अब आगामी समयमा इथियोपियाको राजधानी कहाँ छ भनेर सोध्दैला तपाईँहरूलाई, अथवा राजधानी कुन हो भन्ला। इथियोपियाको राजधानी ADDIS Addis Ababa, ABAB Ababa, Addis Ababa रहेको छ। इथियोपियाको कुरा गर्नु पर्दाखेरि यो अफ्रिका महादेशमा पर्दछ, यो अफ्रिका महादेशमा पर्दछ इथियोपिया भन्ने देश। यसरी तपाईँहरूले सबै जानकारी लिनुपर्ने हुन्छ। आगामी समयमा तपाईँहरूलाई यससँग सम्बन्धित यस्तै यस्तै प्रश्नहरू पनि आउन सक्छ, त्यो भएर मैले तपाईँहरूलाई प्रश्नले एउटा सोधेको भए तापनि त्यससँग सम्बन्धित अन्य जानकारीहरू दिँदै आइरहेको छु। प्रश्न नम्बर 19मा छ, नेपालमा सर्वप्रथम प्रयोग गरिएको कम्प्युटर कुन हो? नेपालमा सर्वप्रथम प्रयोग गरेको कम्प्युटर कुन हो भन्नाले हामीलाई यसले कम्प्युटरको नाम सोध्यो र कम्प्युटरको नाम IBM 1401 हो। कम्प्युटरको नाम IBM 1401 हो। अब कहिले प्रयोग गर्न थालियो त? यहाँ त हामीलाई साल त सोधेन, अब हामीलाई आगामी समयमा सोध्न सक्छ। कम्प्युटरको नाम IBM 1401 हो। यो विक्रम सम्वत नेपालमा सर्वप्रथम कम्प्युटर प्रयोग गरिएको विक्रम सम्वत 2028 सालमा हो, 28 सालदेखि थालियो। के को लागि, के को प्रयोजनको लागि थालियो भन्दा यो सातौँ राष्ट्रिय जनगणना, सातौँ जनगणनाको बेलादेखि नेपालमा सर्वप्रथम कम्प्युटर प्रयोग गर्न थालियो। यसरी तपाईँहरूलाई मैले जानकारी गराएँ। र अर्को छ 20 नम्बरमा, नेपालमा पाइने लालीगुराँसका प्रजाति कति प्रकारका छन् अथवा कति प्रकारका लालीगुराँस पाइन्छन् भन्यो। अब यो गण्डकी प्रदेशको चौथो तहको अप्सन अनुसार त हामीलाई 32 दिएको छ, 33 छैन। तर पछिल्लो तथ्याङ्क अनुसार हाल नेपालमा राष्ट्रिय रूपमा लिइएको तथ्याङ्क अनुसार लालीगुराँसको प्रजाति अथवा लालीगुराँसका प्रकारहरू 33वटा रहेका छन्। तर हामीलाई यहाँ अप्सनमा 33 नभएको भएर यो गण्डकी प्रदेशको चौथो तहको अनुसार 32 हो, तर नयाँ तथ्याङ्क अनुसार 33 छ। तपाईँहरू यसमा नझुकिनु होला, अप्सनमा 32 र 33 दुइटै पक्कै आउँदैन, कि 32 मात्रै आउँछ कि 33 आउँछ। त्यो भएर 32 नआए 33 मात्रै आयो भने 33 सही एन्सर हुन्छ, 32 आयो 33 आएन भने 32 सही एन्सर हुन्छ। यसमा पनि मैले तपाईँहरूलाई प्रश्न पारेँ। प्रश्न 21 छ, निजीकरण गरिएको पहिलो संस्थान कुन हो? यो निजीकरण गरिएको सार्वजनिक संस्थान पहिलो संस्थान कुन हो भनेर हामीलाई प्रश्नले सोधेको छ। यसको सही उत्तर बाँसबारी छाला जुत्ता उद्योग, छाला जुत्ता उद्योग यसको यो पहिलो संस्थान हो जसलाई चाहिँ निजीकरण गरिएको थियो, बाँसबारी छाला जुत्ता उद्योग। प्रश्न नम्बर 22, यो ज्वालामुखी भनेपछि विश्वको भूगोल अन्तर्गतै प्रश्न छ यो। सेमेरु ज्वालामुखी कुन देशमा विस्फोट भएको थियो? यो ज्वालामुखीको नाम सेमेरु, सेमेरु ज्वालामुखी कुन देशमा विस्फोट भएको थियो भन्ने यसको प्रश्न रहेको छ। यो इन्डोनेसिया देशमा यो सेमेरु ज्वालामुखी विस्फोट भएको थियो। अब यहाँ कुरा आयो इन्डोनेसिया, इन्डोनेसिया भनेर तपाईँहरूले बुझ्नुभयो। इन्डोनेसियाको कुरा गर्नु पर्दाखेरि यसको यो एसिया महादेशमा पर्दछ, एसिया महादेशमा पर्दछ र यसको राजधानी इन्डोनेसिया देशको राजधानी जाकार्ता। हामीलाई यहाँ माथि राजधानी सोध्यो, राजधानी हामीलाई पुरानो नाम सोधेको थियो देशको, मैले इथियोपियाको राजधानी पनि तपाईँहरूलाई जानकारी गराएँ, आदिस अबाब। र त्यसरी अब तल यहाँ हामीलाई इन्डोनेसियाको कुरा आयो, यो एसिया महादेशमा पर्छ, इन्डोनेसियाको राजधानी जकार्ता। यसबाहेक तपाईँहरूले इन्डोनेसिया देशको राष्ट्रिय मुद्रा पनि पढ्न सक्नुहुन्छ। यसरी तपाईँहरूले जानकारी लिनुहोला। र प्रश्न नम्बर 23, माथिल्लो तामाकोशी जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ भनेको थियो। यो माथिल्लो तामाकोशी जलविद्युत आयोजना दोलखा जिल्लामा अवस्थित रहेको छ। प्रश्न नम्बर 24, कफीका लागि प्रसिद्ध जिल्ला कुन हो? यो तपाईँहरूलाई थाहा नै छ, गुल्मी हो। हामीलाई प्रश्नले प्रसिद्ध जिल्ला भनेको कारणले हामीले गुल्मी लेख्यौँ, कफीका लागि प्रसिद्ध जिल्ला गुल्मी हो। तर पछिल्लो तथ्याङ्क अनुसार हामीलाई अब अर्को प्रश्न तपाईँलाई सायद आगामी परीक्षामा आउन सक्छ। हाल सबैभन्दा बढी कफी उत्पादन हुने जिल्ला, कफी धेरै त्यहाँ प्रडक्सन हुने जिल्ला कुन हो भनेर प्रश्न आयो भने काभ्रे हुन्छ। काभ्रे पलाञ्चोक जिल्ला हो नेपालमा हाल सबभन्दा धेरै कफी उत्पादन हुने जिल्ला 1 नम्बरको काभ्रे हो। र त्यसरी प्रश्नले प्रसिद्ध जिल्ला अथवा कफी खेतीको सुरुवात भएको जिल्ला अथवा कफीका लागि प्रसिद्ध जिल्ला भन्यो भने एन्सर गुल्मी नै हुन्छ। यो पनि मैले तपाईँलाई प्रश्न पारेँ। नेपालको इतिहासबाट प्रश्न छ, प्रश्न नम्बर 25, गोरखा राज्यको स्थापना कहिले भएको थियो भनेर पनि प्रश्न आउन सक्थ्यो तपाईँलाई। यहाँ प्रश्नमै एउटा हामीलाई उत्तर दिएको छ, गोरखा राज्यको स्थापना द्रव्य शाहले कहिले गरेका थिए, कसले गरेर छ भन्दा द्रव्य शाहले गरेर छन्। यो हामीलाई प्रश्नले भनिदिइसक्यो, तर हामीलाई यसले मिति सोध्यो, कुन मितिमा गरेका थिए त द्रव्य शाहले यो गोरखा राज्यको स्थापना भनेको छ। यो विक्रम सम्वत 1616 भाद्र 25, 05 भनेको भदौ भयो, 1616 भाद्र 25 मा गोरखा राज्यको स्थापना द्रव्य शाहले गरेका थिए। त्यसरी प्रश्न नम्बर 26 छ, यो नेपालको संविधानबाट आएको प्रश्न छ। दिएका मध्ये संवैधानिक निकाय कुन होइन भन्ने प्रश्न रहेको छ। मैले यहाँ तपाईँलाई अप्सन पनि सायद यो एक्जाममा नभएका अप्सन पनि मैले हालेको छु, 3वटा, र एउटा त अब एन्सर जुन मिल्छ त्यो अप्सन मैले हाल्नै पर्यो। दिएका मध्ये संवैधानिक निकाय कुन होइन, कुन होइन भन्यो दिएका मध्ये चारवटा दियो हामीलाई अप्सन, किनभने अप्सन चारैवटा आउने हो। कुन होइन भनेपछि तिनवटा चाहिँ संविधान निकाय हो, एउटा चाहिँ होइन। कुन होइन भन्ने तपाईँले बुझ्नु पर्यो। यो बुझ्नलाई तपाईँहरूले नेपालको संविधान पक्कै पनि पढ्नै पर्छ। नेपालको संविधानबाट पनि लोकसेवा आयोग, शिक्षक सेवा आयोग लगायत विभिन्न क्षेत्रमा सबै प्रश्नहरू संविधानबाट पनि प्रश्नहरू आउने गर्दछन्। र यसको लागि तपाईँहरूले नेपालको संविधानको भाग 21 देखि 27 सम्म रहेका 13वटा संविधान निकायहरू तपाईँहरूले पढ्नुहोला। यसको लागि 13वटा संविधान निकाय याद गर्ने यसको सूत्र रहेको छ। यो मैले सूत्र तपाईँलाई जानकारी गराउनु खोजेँ। अमलो निमा, अहिले म तपाईँलाई सूत्रको बारेमा पनि बुझाउँछु, तर सुरुमा सूत्र लेख्छु। अमलो निमा प्राम दश दश आमु दश आम थामु, यो सूत्र रहेको छ, 13वटा भयो। अमलो निमा प्राम दश आम थामु, यसरी तपाईँहरूले सूत्र बनाउनु होला। यो 13वटा नेपालको संविधान अनुसार 13वटा संविधान निकायको नामहरू याद गर्ने सूत्र। अमलो निमा प्राम दशामा थामु। अ भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग, म भनेको महालेखा परीक्षक, लो भनेको लोकसेवा आयोग, नि भनेको निर्वाचन आयोग, मा भनेको मानव अधिकार आयोग हो, तर राष्ट्रिय तपाईँले थप्नु पर्ने हुन्छ सुरुमा, संविधान अनुसार राष्ट्रिय छ, राष्ट्रिय मानव अधिकार आयोग, राष्ट्रिय मानव अधिकार आयोग। र त्यसै गरी यहाँ तपाईँले ससम्बन्ध राष्ट्रिय छ, राष्ट्रिय मानव अधिकार आयोग, प्रामा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, म भनेको राष्ट्रिय महिला आयोग, यहाँ राष्ट्रिय पनि थप्नुपर्छ, द भनेको राष्ट्रिय दलित आयोग, स भनेको राष्ट्रिय समावेशी आयोग, आ भनेको आदिवासी जनजाति आयोग, म भनेको मधेसी आयोग, था भनेको थारू आयोग, मु भनेको मुस्लिम आयोग। यसरी तपाईँहरूले सूत्र बनाएर पनि सामान्य ज्ञान अथवा जिकेका कुराहरू तपाईँहरूले पढ्न सक्नुहुनेछ। यो अनुसार हाम्रो यो कुन होइन रहेछ त भन्दा निर्वाचन आयोग हो, राष्ट्रिय सूचना आयोग, राष्ट्रिय सूचना आयोग छ त यहाँ छैन भनेपछि हाम्रो सही उत्तर बीको हुँदो रहेछ। राष्ट्रिय महिला आयोग पनि संवैधानिक निकाय हो, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग पनि संवैधानिक निकाय हो। प्रश्नले हामीलाई कुन होइन भनेको कारणले यो राष्ट्रिय सूचना आयोग होइन, जुन होइन हाम्रो त्यही नै एन्सर भयो। यसरी तपाईँले अमलो निमा प्राम दशामा थामु भनेर सूत्र बनाएर पनि पढ्न सक्नुहुनेछ। यसरी पढ्दाखेरि तपाईँलाई सजिलो भयो। र आगामी समयमा म यस्तै यस्तै जिकेका खण्डका महत्त्वपूर्ण सूत्रहरूसँग सम्बन्धित भिडियोहरू पनि म ल्याउने छु र यसभन्दा अगाडि पनि मैले सूत्रहरूसँग सम्बन्धित भिडियोहरू अपलोड गरिसकेको छु। त्यो भिडियोहरू पनि अहिले तपाईँले यो हेरिरहनु भएको भिडियोको तल डिस्क्रिप्सनमा पनि म लिङ्क राखिदिनेछु, त्यहाँबाट पनि तपाईँहरूले त्यो भिडियोहरू हेर्न सक्नुहुनेछ। यहाँ मैले तपाईँलाई देखाइरहेको प्रश्नमा हामी अन्तिम प्रश्नमा छौँ। हन्टिङ ट्रेल एरिया कुन जिल्लामा रहेको छ भन्ने प्रश्न थियो। यो मैले तपाईँलाई अहिले देखाइरहेको प्रश्नहरू गण्डकी प्रदेश लोकसेवा आयोगले चौथो तहको लागि 2078 सालको माघ महिनामा लिएका यो प्रश्न र त्यसको उत्तरहरू देखाइरहेको छु। र मैले सुरुमा भनिसकेको छु, यो गण्डकी प्रदेश लोकसेवा आयोगले लिएका प्रश्न भए तापनि जुनसुकै क्षेत्र लोकसेवा आयोग, शिक्षक सेवा आयोग, सेना, प्रहरी, यो सरकारी ब्याङ्किङ तयारीसँग सम्बन्धित जुनसुकै क्षेत्रको तपाईँहरू तयारी गरिरहनु भएको छ भने तपाईँहरूलाई यो निकै नै महत्त्वपूर्ण हुन सक्दछ र भनेर मैले तपाईँलाई यसरी जानकारी गराइरहेको छु। र हुन त यसबाहेक पनि गण्डकी प्रदेशको चौथो तहमा अन्य प्रश्नहरू पनि सोधिएको थियो र मैले उपलब्ध भएसम्म प्रश्नहरू मलाई आएसम्म मैले यसरी 27वटा का उत्तर प्रश्नका उत्तरहरू मैले तपाईँलाई जानकारी गराएँ। अब यो 27औँ र मैले यहाँ लिएको अन्तिम प्रश्न छ, हन्टिङ ट्रेल एरिया कुन जिल्लामा रहेको छ भन्ने थियो।
यसबाहेक 26वटा प्रश्नका उत्तरहरू मैले तपाईँहरूलाई जानकारी गराएँ। अब 27औं नम्बरको यो हन्टिङ ट्रेल एरिया कुन जिल्लामा रहेको छ भन्ने प्रश्नको उत्तर चाहिँ मेरो तर्फबाट तपाईँहरूको लागि यो प्रश्न भयो। तपाईँहरूले कमेन्टमा यो हेरिरहनु भएको भिडियोको तल कमेन्टमा यसको उत्तर लेख्नुहोला, क्वेसन नम्बर 27 भनेर तपाईँहरूले उत्तर लेख्नुहोला। र तपाईँहरूले यदि गण्डकी प्रदेशको चौथो तहको एक्जाम दिनुभएको थियो भने तपाईँहरूले के उत्तर लेख्नुभयो यसको, त्यो त्यसरी पनि तपाईँले उत्तर राख्नुहोला। र आगामी समयमा म यस्तै यस्तै महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू तपाईँहरू बिच ल्याउने नै छु र त्यसको लागि तपाईँहरूले अहिलेसम्म पनि सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर एएलएल अलमा क्लिक गर्नुहोला। र हाम्रो युट्युब च्यानलको आफ्नै वेबसाइट पनि रहेको छ www.jobsearchnb.com। त्यो वेबसाइटमा गएर पनि तपाईँहरूले महत्त्वपूर्ण जानकारीहरू, सूचनाहरू हेर्न पढ्न पनि सक्नुहुनेछ। र यदि तपाईँहरूले लोकसेवा आयोगको तयारी गरिरहनु भएको छ, शिक्षक सेवा आयोगको तयारी गरिरहनु भएको छ भने तपाईँहरूको लागि GK IQ Loksewa plus YouTube channel निकै नै एउटा सपोर्ट अथवा हेल्पको माध्यममा तपाईँहरूको लागि यो च्यानल सधैँ रहिरहनेछ। र तपाईँहरूले यदि यो चौथो तहको एक्जाम दिइसक्नु भएको छ भने तपाईँहरूको लागि आगामी चरणको यो जीके आइक्यूमा तपाईँहरूको नाम निस्कियोस् र आगामी चरणको लेख्ने पेपर, सेकेन्ड थर्ड पेपरहरूमा पनि तपाईँहरूको लागि GK IQ Loksewa plus YouTube च्यानलको तर्फबाट म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु भन्दै म यो भिडियो यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद, नमस्कार।